आजको एपिसोड मलाई रेकर्ड गर्न मन थिएन। रेकर्ड गर्न मन थिएन भन्दाखेरि मैले रिसेन्टली भर्खर भिडियो अपलोड गरेको छु अनि अस्तिको डेको चाहिँ मैले सुट गरिसकेको छु। सो मेरो प्लान चाहिँ के थियो भन्दाखेरि अब यसपालि स्याटरडे जुन मेरो लङ रनिङ डे हुन जान्छ, त्यो डेको चाहिँ डाइरेक्ट सुट गर्छु भनेको थिएँ। बट आज मसँग फ्री टाइम छ, किन भन्दाखेरि आज मेरो एक दुईजना क्लाइन्टले चाहिँ लिभ लिनुभएको छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मसँग टाइम नै टाइम छ। अनि त्यो टाइमलाई के गर्ने, कसरी प्रोडक्टिभ बनाउने भन्दाखेरि यस, रेकर्ड the video अनि एडिट the video. So भोलि फ्राइडे पनि हो एन्ड पर्सि स्याटरडे। सो मसँग टाइम नै टाइम छ इनफ। अनि मलाई खाली बस्न चाहिँ एकदमै मनै पर्दैन। सो मलाई अकुपाइड राख्नको लागि चाहिँ म भिडियो बनाउँछु। एन्ड आज पुल डे हो। लकिली अस्ति मैले पुस डेको भिडियो सुट गरेको थिएँ, सो डिफ्रेन्ट हुन्छ। तपाईँहरूलाई पनि एउटा अपडेट मिल्छ कि मेरो पुल डे कहाँसम्म पुगेको छ, pulling progression. And most important कुरा, म जिम जानै लागेको थिएँ, बट then मैले के रिमेम्बर गरेँ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा, मेरो आर्मपिट सेभ गर्नुपर्ने छ। किन भन्दाखेरि अस्तिको भिडियोमा पनि नोटिस भइरहेको थियो अनि आफैलाई अनकम्फर्टेबल लाग्छ हाइजिनको हिसाबले पनि, अनि प्लस अब हुन्छ नि कतिपय भ्युवर्सहरूलाई पनि नराम्रो लाग्छ नि त। सो अब म के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ I have this हतियार, अब यसले चाहिँ काम सकाउँछु एन्ड then बाँकी कुराहरू तपाईँहरूसँग त्यसपछि म गर्नेछु है। So yeah, keep watching. All right, job done भइसक्यो। Now we are ready to go है त। यो भिडियो चाहिँ मेरो इन्स्टाग्रामको रिल्सको लागि हो र यो चाहिँ अलराउन्डर सिरिज एपिसोड 2 को लागि हो। अब नाउ यसलाई म बन्द गरिदिन्छु, मेमोरी कार्ड झिक्छु, त्यसपछि मेरो क्यामेराहरू यहाँनिर छ एन्ड क्यामेरा रेडी भएपछि एभ्रिथिङ, माइकहरू सबै कुरा यो ब्यागमा प्याक गर्नु छ। एन्ड यो ब्यागमा प्याक गरिसकेपछि हामी जान्छौँ सिधै जिमतिर। गाइज, म जिम आइसकेको छु अनि अहिले करेन्टली ठ्याक्कै 3:30 हुन लागेको छ। बाई the way, gym चाहिँ 4 बजीदेखि खुल्छ, बट म हाफ एन आवर, 1 घन्टा अगाडि नै आएँ। किन भन्दाखेरि आज मलाई 5:30मा मेरो पर्सनल ट्रेनिङ दिन जान छ नक्सालमा अनि मसँग एकदमै लिमिटेड टाइम छ। सो सुट गर्नको लागि एकदमै युजली म हुन्छ नि जब मेरो सुट डे हुँदैन, सो त्यो बेलाको वर्कआउट र सुट गर्ने दिनको वर्कआउट अलिकति लम्बिन्छ। किन भन्दाखेरि क्यामेरा एङ्गलहरू मिलाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यो कारणले गर्दाखेरि पनि। सो त्यही भएर म अगाडि नै आएको छु। एन्ड यहाँ आरएन्सको दाईहरू सबैजना चिनेकै हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ अनि मलाई चाहिँ अलाउ गर्नुहुन्छ जे होस् हाफ एन आवर, 1 घन्टा अगाडि नै। अनि त्यसको लागि ट्रुली ग्रेटफुल अनिस दाईहरू, राजीव भाइ अनि त्यसपछि यो आरएन्स जिमसँग। सो अब म रियल क्विक मेरो वार्मअप सेट सकिहाल्छु। तपाईँहरूले प्रिभियस भिडियोमा देख्नु भइहाल्यो होला म वार्मअपमा के के गर्छु भनेर। सो बेसिकली मेरो डाइनामिक स्ट्रेचिङहरू अनि बडीलाई प्राइम गर्ने, पोटेन्सिएट गर्ने टाइपको वर्कआउटहरू हुन्छ। एन्ड मैले मेरो यो ट्रान्समिटर चाहिँ मजाले चार्ज गरेँ, बट जुन क्यामेरामा लागेको रिसिभर छ माइकको, त्यसमा चाहिँ चार्ज सकिन लागेको छ। अब वार्मअप गर्दा गर्दै 10 मिनट जति चाहिँ म त्यसलाई पनि चार्जमा राख्छु अनि we are safe, so that video गर्दा गर्दै रिसिभरको ब्याट्री सकिएर आवाज नआउने भन्ने रिस्कबाट चाहिँ हामी मजाले ढुक्क भएर चाहिँ वर्कआउट गर्न सक्छौँ। So yeah, real quick, so let's go, चाँडो गरिहालौँ। एकछिन एकछिन तपाईँहरूलाई आज म किन आफ्टरनुनमा वर्कआउट गर्न आएको भन्दाखेरि मैले तपाईँहरूलाई I think मैले अगाडि नै भनिसकेँ होला। सो दुईवटा रिजन छ। एउटा रिजन भनेको चाहिँ मेरो आज एक दुईवटा क्लाइन्टको जुन अहिले मेरो 2 बजेदेखि 3 बजे र 3 बजेदेखि 4 बजेको क्लाइन्टले चाहिँ हुन्छ नि आज लिभ लिनुभएको छ, रिस्केड्युल गर्नुभएको छ भनौँ न। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मसँग इनफ टाइम थियो भिडियो गर्नको लागि। एन्ड बिहान फेरि आज मेरो रस आवर थियो। एन्ड नम्बर टूमा चाहिँ मलाई बिहान अलिकति मेरो पुलिङ मसलहरू त्यति धेरै रिकभर नभएको, हिल नभएको जस्तो फिल भइरहेको थियो। अनि बरु त्यस्तो सिचुएसनमा गर्नुभन्दा बरु म दिनभरि खाना खान्छु, रेस्ट लिन्छु अनि अलिकति एनर्जी बटुलेर भनौँ न अलिकति रिकभर्ड भएको स्टेटमा चाहिँ मजाले वर्कआउट गर्छु, ताकि एउटा साइकोलोजिकली पनि प्लस फिजिकली पनि मलाई एउटा के एडभान्टेज मिलोस् भनेर चाहिँ म अहिले आएको छु। सो आज चाहिँ आफ्टरनुनमा हो, नभए मेरो युजली हप्ताको अरू दिन चाहिँ बिहानै वर्कआउट हुन्छ, म बिहानै प्रिफर गर्छु। सो धेरै बोली जस्तो लाग्यो, अब क्विक वार्मअप अनि वर्कआउट है त। अल राइट, सो मैले वार्मअप गरिसकेँ। एन्ड आजको मेरो वेटेड पुलअप्सको लागि प्लान के छ भन्दाखेरि म 60 किलोजको वान रेप म्याक्समा जाँदिनँ, किन भन्दाखेरि आज म रेपिटेसनमै पिआर गर्ने प्लानमा छु। यसको लागि मेरो ब्रेकडाउन के हुन जान्छ भन्दाखेरि सुरुमा म 20 किलोजको I think 4 to 5 reps गर्छु सिएनएसलाई एक्टिभेट गर्नको लागि, जोइन्टहरू मजाले फिल गर्नको लागि। Then म त्यसमा 20 थपेर 40 किलोजको मेबी 2 to 3 reps, अनि त्यसपछि लाएर 50 किलोजको वान रेप मात्रै गर्छु। एन्ड then हाम्रो मेन टार्गेट भनेको 55 किलोजको आज म थ्री रेप्स हान्ने ट्राई गर्छु। सो पास्ट सेसनमा हाम्रो 50 किलोजको थ्री रेप्स गएको थियो। Let's see, आज 55को राम्रै जान्छ होला, because everything आज अन पोइन्ट छ। So yeah, let's see, first set 20 kilos, let's go, let's go, first set easy. Definitely राम्रै फिल आइरहेको छ, मेबी जान्छ नि जस्तो लागिरहेको छ, बट let's see, त्यही बेला थाहा हुन्छ। न यसपछि म किनकि हामी अहिले स्ट्रेन्थ जोनमा छौँ। सो त्यही भएको कारणले गर्दाखेरि इच सेटको बिट्विन चाहिँ म 4 to 5 minutes rest गर्ने ट्राई गर्नेछु। After 4 minutes, let's go for 40 kilos, three reps. All right, let's go, 40 kilos, second set, three reps, easy. So light नै फिल भइरहेको छ। न यसपछि थर्ड सेटमा मेरो 50 किलोजको one rep max and then हाम्रो मेन सेट 55 किलोजको three rep max. Right, let's go, third set, 50 किलोजको one rep max. Come on. अबको लास्ट सेट जुन मेरो पिआर एटेम्प्ट हुन जान्छ, 55 किलोजको three rep max. Right, so three expect गरेको थिएँ बट टु एन्ड हाफ मात्रै गयो। Maybe we'll try next time. अब म अलिकति ड्रप डाउन गर्छु 40 किलोजमा एक सेट भोल्युमको लागि for repetition and then we'll wrap up. Okay, आजको हाम्रो सेकेन्ड मुभमेन्ट चाहिँ सपोर्टेड मसिन होस्। यो चाहिँ म हाइपरट्रफीको लागि गरिरहेको छु। सो हाम्रो स्ट्रेन्थ एस्पेक्ट सकिसक्यो। नाउ यो लास्ट एउटा ब्याक एक्सर्साइज, त्यसपछि एउटा बाइसेपको and then we'll wrap up. Let's go.
Alright guys, that's the wrap for today's workout. अब मलाई ढिलो भइसक्यो, किन भन्दाखेरि म नक्सल जानुपर्ने छ पर्सनल ट्रेनिङको सेसनको लागि। सो आज खास गरी मैले धेरै भोल्युम हिट गर्न पाएन, बट I'm satisfied, किन भन्दाखेरि मैले जति पनि वर्कआउट गरेँ सबैमा क्लोज टु फेलियरै हानेको छु। एन्ड 55 किलोजको 3 टार्गेट गरेको, बट 2.5 मात्रै गयो। एनिवे, हामी नेक्स्ट टाइम ट्राई गर्नेछु। Now this is the time for pump. Let's go, baby. Right, so fat grow भएको छ रिसेन्टली। सो भोलि आइरहेको छ because protein and म्याक्रोजहरू मैले सबै अहिले मिलाएर खाइरहेको छु। क्यालोरिक सरप्लसमा बस्ने ट्राई गरिरहेको छु, because किन भन्दाखेरि मैले रनिङ पनि एड गरेको छु मेरो सिरिजमा। सो त्यही भएको कारणले गर्दाखेरि सरप्लसमा बस्ने ट्राई गरिरहेको छु। And most important, protein. So yeah, result crazy नै आइरहेको छ। So let's go. That's the wrap. Let's go. Right, so म घर फर्किसकेको छु। अब एकदमै ढिलो भइसक्यो मलाई, किन भन्दाखेरि म अहिले 5:10 भइसक्यो अनि लगभग म 5:30मा चाहिँ पिफिट नक्सलमा पुगिसक्नुपर्ने छ। युजली मेरो टाइम भनेको म जे होस् जाम भएन भने 10देखि 15 मिनट्स, 15 मिनट्सको अराउन्डमा पुगिसक्छु। बट I don't think म आज 5:30मा पुगिसक्छु होला, मेबी 5:40सम्म हुन्छ होला। बट क्लाइन्ट आएर वार्मअपहरू गर्दै गर्नुहुन्छ। टिल then मैले यहाँनिर भर्खरै बाटोमा आउँदाखेरि डेरीबाट 500 ml दही लिएको थिएँ, अनि जसबाट मैले 300 ml जति यहाँनिर दही लिएको छु। त्यसपछि म अब यहाँनिर आइसो एक्सपी वे प्रोटिन आइसोलेट एक स्कुप खान्छु, अनि यो दुइटा मिलाएर लगभग पनि मलाई यसबाट let's say 12 ग्राम, 13 ग्राम, अनि यसबाट 22 ग्राम भनेपछि लगभग कति भयो भन्दाखेरि 35 ग्राम जति जस प्रोटिन मिल्छ मलाई। सो म क्विक यसलाई बनाइहाल्छु। ओके। Alright, so एक स्कुप, here we go. यसको मिक्सेबिलिटी चाहिँ एकदमै राम्रो हुन्छ, मजाले घुल्छ यो। तपाईँलाई अहिले म देखाउँछु घुलिसकेपछि। So presenting to you high protein snacks. अब म यसलाई इन्जोय गर्छु एन्ड हामी कामको लागि रेडी हुन्छौँ। अलराइट, सो यसैसँगै आजको भिडियो, आजको एपिसोड यहीँ एन्ड हुन्छ। होपफुली तपाईँहरूलाई एन्टरटेनिङ लाग्यो होला र इन्फर्मेटिभ पनि लाग्यो होला केही कुराहरू। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ do make sure to subscribe to my channel as well. यो कम्युनिटीलाई, यो नेपाली फिटनेस भ्लगिङ कम्युनिटीलाई मेन स्ट्रिममा लानुपर्छ, एज अलवेज भनि नै रहेको हुन्छु। And just like the video. त्यसपछि यदि कोही साथीहरूलाई इन्सपायर गर्नु मन छ, कसैलाई चाहिँ फिटनेस जर्नीमा हेल्प गर्नु मन छ भने चाहिँ do make sure to share with your friends and family as well. यति भन्दै म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। बोल्दा बोल्दै एकदमै ढिलो भइसकेको छ, तपाईँहरू मेरो बोलीमा हेर्न सक्नुहुन्छ होला, किन भन्दाखेरि अलिकति एकदमै ढिलो भइसक्यो, म रसमा छु। सो अब म यसलाई इन्जोय गर्छु। And yeah, that's all guys, see you next time in next episode. Peace. So finally आइपुग्यो। 5:33, as I said.